नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, हरेक वर्ष तपाई हामी घरमा नाग टाँस्ने गर्छौँ। यसलाई हामी नाग पञ्चमी पर्वको रूपमा पनि मनाउने काम गरिरहेका हुन्छौँ। हामी हिन्दू कति भाग्यमानी छौँ, हरेक वर्ष नाग टाँस्छौँ, हातमा रक्षाबन्धन बाँध्छौँ, तिहार मनाउँछौँ, दसैँ मनाउँछौँ। हरेक कुरा हाम्रा चाडपर्वहरू महत्त्वपूर्ण रहेका छन्। त्यसकारण आज म चर्चा गर्न गइरहेको छु 2079 साल श्रावण महिनाको 17 गते नाग पञ्चमीको दिनमा मङ्गलबार परिरहेको छ। यो मङ्गलबारको दिनमा नाग पञ्चमीको दिनमा घरमा नाग कसरी टाँस्ने, हाम्रो घरमा नाग कुन दिशामा बस्नु भएको छ, नागलाई हामीले कुन कुन चिजहरूले पूजा गर्ने र नागलाई हामीले कुन कुन तरिकाले पूजा गर्दा राम्रो हुन्छ, सपनामा सर्प देख्ने मानिसहरूले के गर्ने, कालसर्पयोग परिरहेका व्यक्तिहरूले के गर्ने, कुन कुन महिनामा नागको दिशा शिर ज्ञानहरू हामी जानकारी दिन्छौँ, कुन महिनामा नाग कुन ठाउँमा बस्नुहुन्छ, यी विविध विषयवस्तु वास्तवमा नागलाई पूजा गर्यो भने हामीले के कुराहरू प्राप्त गर्न सक्छौँ भन्ने कुरा पनि तपाईँको माझमा चर्चा रहनेछ। आजको भिडियो, आजको विषयवस्तु तपाईँको लागि अमूल्य छ र नाग पूजा गर्ने विधि, सजिलो तरिका पनि तपाईँको माझमा जोड्नेछौँ। त्यसकारण धैर्यताका साथ अन्तिमसम्म भिडियो हेर्नुभयो भने सम्पूर्ण ज्ञानहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। विभिन्न किसिमका अन्य भिडियोहरू हेर्नु पर्दैन, एउटै भिडियोबाट सम्पूर्ण ज्ञानहरू लिन सक्नुहुन्छ। सबभन्दा पहिले हामीले बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने, तपाईँ यदि सपनामा नाग देख्नुहुन्छ भने पनि नाग पञ्चमीको दिनमा नागको पूजा गर्नुहोस्, घरमा नाग टाँस्नुहोस्। सपनामा नाग नदेखिकन तपाईँको कालसर्पयोग परिरहेको अवस्था भनेर ज्योतिष गुरुहरूले भन्नुभएको छ भने पनि कालसर्पयोग भएका मानिसहरूले पनि नाग पञ्चमीको दिनमा नागको पूजा गर्नुहोस्। त्यसै गरी तपाईँको कुनै पनि कार्यहरूमा बाधा छन्, कामहरू बन्दैनन् भने पनि तपाईँले चाहिँ नागको पूजाहरू गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको घरमा बारम्बार सर्पहरू आइरहन्छन्, नागले तर्साइरहन्छ, नाग देवताको बास तपाईँको घरमा छ भनेर कसैले भन्नुभएको छ भने पनि नागको पूजा गर्नुहोस्। अथवा यी कुराहरू भएकै छैन, केही पनि छैन भने पनि नाग देवतालाई खुसी बनाउनको लागि र नाग देवताले तपाईँ हामी सबैको रक्षा गरून् भन्नको लागि, हाम्रो धर्म र संस्कारलाई बचाइराख्नको लागि पनि घरमा नाग पञ्चमीको दिनमा नाग अवश्य टाँस्नु पर्ने हुन्छ र नागको पूजा गर्नुपर्ने हुन्छ। वास्तवमा हामीले नागलाई किन पूजा गर्नुपर्छ त? नागलाई पूजा गर्दा हामीले के फाइदा हुन्छ? नागलाई हामीले किन देवताको रूपमा मानिरहेका छौँ भने भगवान भोले बाबाको गहनाको रूपमा हामीले चाहिँ नागलाई लिने गर्छौँ। त्यसकारण नाग देवतामा भगवान उनी भोले बाबाको चाहिँ शिवको चाहिँ शक्ति रहेको छ। त्यसकारण हामीले नागलाई देवताको रूपमा पूज्ने काम गरिरहेका छौँ। यो सारा ब्रह्माण्ड, यो संसारमा जब नाग यो संसारबाट अस्तित्व हराउँछ, नाग यदि हरायो भने वातावरणमा भएको विषयुक्त वातावरणलाई सर्पहरूले खाँदैनन्। सर्पहरू नै छैनन् भने कसले खाने? त्यसपछि हामीले खाने अक्सिजनहरू, हामीले पाउने अक्सिजन दूषित हुन्छ र हामी मानिसहरू बस्न सक्दैनौँ। त्यसकारण सर्पले टोक्दा विष आउनुको कारण के हो भन्दा वातावरणमा भएको विषालु चिजहरू हावाको माध्यमबाट सर्पहरूले लिने काम गरिरहेका हुन्छन्। त्यसकारण हावा शुद्ध बनाउनेमा पनि सर्पको भूमिका रहन्छ। त्यसकारण हामी सर्प देख्न बित्तिकै सर्प मारिरहेका हुन्छौँ, सर्प देख्न बित्तिकै हामीले सर्पलाई लखेटिरहेका हुन्छौँ, सर्प देख्न बित्तिकै हामी डर मानिरहेका छौँ। त्यसकारण सर्प हाम्रो साथी हो। त्यसकारण सर्पले त्यत्तिकै टोक्दैन, सर्पले अनापमा हामीलाई तपाईँको त्यत्तिकै असर पुर्याउँदैन। सर्प हाम्रो भनेको एउटा साथी हो, सर्प भनेको हाम्रो लागि चाहिँ देवता हुनुहुन्छ। त्यसकारण हामीले नागपञ्चमीको दिनमा सर्पको पूजा गर्नै पर्ने हुन्छ। भगवान विष्णुको शयनको रूपमा पनि सर्पलाई लगिन्छ। त्यसै गरी शिवजीको गहनाको रूपमा पनि हामीले सर्पलाई लिनुपर्ने अवस्था देखिन्छ। त्यसकारण हामीले चाहिँ अब 2079 साल श्रावण महिनाको 17 गते नागपञ्चमीको दिनमा मङ्गलबार बिहानै उठ्नुपर्छ। बिहान उठिसकेपछि हामी स्नान गर्ने, हामी स्नान गर्नेपछि धोइधाइ राखेका सेता अथवा पहेँला वस्त्रहरू, लुगाहरू लगाउनुपर्छ र नागको पूजा गर्न दिनमा हामीले सेता अथवा पहेँला वस्त्रहरू लगाउनु राम्रो र उपयुक्त मानिन्छ। घरलाई सफा गर्ने, हामी कोठामा, डेरामा जहाँ जुन अवस्थामा छौँ, स्वदेश विदेश जहाँ जुन अवस्थामा छौँ त्यही अनुसारको हामीले आफ्नो बस्ने स्थानलाई सरसफाइहरू गर्ने। त्यसपछि हामीले नागको फोटो तयारी अवस्थामा गराउने। नाग टाँस्नलाई गोबर चाहिन्छ।
गाईको गोबर विशेष गरेर यसलाई चाहिँ गाईको मल, यसलाई गोबर भनिन्छ, गोबर चाहिन्छ। यदि गोबर भएन भने पनि गहुँको पिठोबाट तपाईले चाहिँ पिठो बनाउन सक्नुहुन्छ र गम भए पनि अब लगाउन सक्नुहुन्छ हामीले, किनभने सकभर हामीले चाहिँ गोबर नै लगाउनु राम्रो मानिन्छ हैन। छैन भने हामी देशकाल परिस्थिति अनुसार अगाडि बढ्ने हो। त्यसैले हामीलाई दुबो चाहिन्छ, सुपारी चाहिन्छ, एउटा डलर पैसासम्म भए राम्रो, त्यसै गरी सिन्दुर चाहिन्छ, अनि हामीलाई कपासहरू चाहियो र त्यसै गरी हामीलाई लावा चाहियो, तिल चाहियो, फलफुल चाहियो, गाईको दुध चाहियो, श्रीखण्ड चन्दनहरू चाहियो, अष्टगन्ध तपाईको चाहियो। यी सामग्रीहरू हामीले तयारी बनाउने। विशेष गरेर हाम्रो धर्म र संस्कारले पहिलेदेखि घरको मूल ढोकामा नाग टाँस्ने प्रचलन हामी पहिलेदेखि गरिरहेको कुरा हो। त्यसकारण हामीले घरको बाहिर चाहिँ मूल ढोकामा नाग टाँस्ने गर्छौँ। त्यसकारण हामीले बिहानै दैलोलाई सफा गर्ने, दायाँ बायाँ कलशहरू राख्ने र दैलोको सिँगारलाई सफा गरिकन हामीले के गर्नुपर्छ भन्नुहुन्छ भने घरको दैलोको माथि पर्ने गरी नागलाई टाँस्ने, हामीले गोबर लगाउने र गोबर लगाइसकेपछि हामीले नागलाई टाँस्ने र फेरि त्यहाँ बिचमा गोबर राखेर गोबरमा हामीले चाहिँ दुबो राख्नुपर्ने हुन्छ, दुबो राख्ने र त्यसै गरी हामीले त्यहाँ चाहिँ सिन्दुर राख्ने, अनि त्यसै गरी हामीले त्यहाँ चाहिँ एउटा डलर पैसाहरू राखिदिने, ती कामहरू गर्नुपर्ने हुन्छ। र त्यसै गरी हामीले एउटा सुपारीहरू राखिदिने र कपास, सेतो कपास हामीले राखिदिने अथवा पहेँलो अथवा सेतो ध्वजा तपाईँले चाहिँ राखिदिन सक्नुहुन्छ। त्यसरी नागको पूजा गर्नुपर्ने अवस्था रहन्छ। त्यसरी हामीले नागलाई पूजा गर्ने। त्यसपछि हामीले नागलाई शुद्ध जल अर्पित गर्न सक्छौँ, हामीले काँचो चाहिँ गाईको दुध अर्पितहरू गरिदिन सक्छौँ, त्यसै गरी श्रीखण्ड हामीले अर्पित गरिदिन सक्छौँ, बेलपत्र हामीले चढाइदिन सक्छौँ, मौसम अनुसारका फुलहरू चढाइदिन सक्छौँ, धानका लावाहरू हामीले चाहिँ नाग देवतालाई खुवाउन सक्छौँ, पूजा गरिदिन सक्छौँ। यी कामहरू हामीले गर्नुपर्ने हुन्छ र आरतीहरू गरिदिन सक्छौँ। यी कामहरू हामीले गऱ्यौँ भने पक्कै पनि नाग देवतालाई हामीले खुसी बनाउन सक्छौँ। त्यसरी नजिकमा कहीँ नागको मन्दिर छ भने त्यो ठाउँमा गएर पनि यही तरिकाले तपाईँले नागको पूजाहरू गर्न सक्नुहुन्छ। र कुनै ठाउँमा प्वालहरूमा नागहरू देखिरहन्थे तपाईँको घरमा भने त्यो ठाउँमा पनि नागको पूजाहरू गर्न सक्नुहुन्छ। पानीका पँधेराहरू भए, त्यसै गरी तपाईँको चाहिँ नागको वासस्थानहरू भए, नागका मन्दिरहरू भए, शिवका मन्दिरहरूमा पनि हामीले नागको पूजाहरू गर्न सक्छौँ। र घरमा तपाईँले चाहिँ शिवलिङ्गको साथमा नागको प्रतिमाहरू राखेर पनि नागको पूजाहरू गर्न सक्नुहुन्छ। यी कुराहरू हामीले चाहिँ यी कामहरू गर्न सक्छौँ। यद्यपि हामीले चाहिँ घरमा शिवलिङ्ग सहित नाग भएको प्रतिमाहरू ल्याएर पनि नागको पूजाहरू गर्न सक्छौँ। चाँदीको नागहरू ल्याएर पनि हामीले पूजा गर्न सक्छौँ। तामाको नागहरू पनि ल्याएर हामीले पूजा गर्न सक्छौँ। हामीले हातले बनाएर नागको चित्र बनाएर हामीले जोडी नागको चाहिँ पूजा गर्नु राम्रो मानिन्छ। यसरी पूजा गर्ने हो। त्यसकारण श्रावण महिनामा नागको शिर भनेको उत्तर दिशामा हुन्छ। हामी उत्तर फर्केर पूजा गर्ने, हाम्रो घरमा पनि पूजा गर्नु पर्यो भने उत्तर दिशामा पूजा गर्नुपर्ने हुन्छ। श्रावण महिनामा नागको शिर भनेको उत्तर दिशामा हुन्छ। यसरी हामीले पूजा गर्नुपर्छ। भाद्र, असोज, कार्तिक महिनामा पूर्व दिशामा हुन्छन्। मङ्सिर, पौष र माघ महिनामा दक्षिण दिशामा नागको शिर हुन्छ। फागुन, चैत र वैशाख महिनामा पश्चिम, जेठ, असार र साउन महिनामा उत्तर दिशामा नागको शिर रहन्छ। यो अनुसार हामीले जानकारी लियौँ भने त्यो अनुसार हामीले नागको पूजा गर्नुपर्छ। हामीले नयाँ घर बनाउँदाखेरि पनि यो नागको शिर ज्ञान गरेर त्यो अनुसार हामीले चाहिँ नागको पूजाहरू गऱ्यौँ भने शुभ र राम्रो हुन्छ। हामीले बुझ्नुपर्ने यो विशेष कुरा हो। र हामीले ओम नागाय नमः, ओम सर्पाय नमः, ओम नाग देवताय नमः यी मन्त्रहरू उच्चारण गरेर नागको पूजाहरू गर्न सक्छौँ। यो विशेष जानकारी हामी तपाईको माझमा दियौँ। आदरणीय दर्शकहरू, नाग पूजा गर्ने सरल विधि र तरिका पक्कै पनि आजको लागि तपाईको जानकारी महत्त्वपूर्ण भयो होला। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि ग्रहदशाहरू हेराउन चाहनुहुन्छ हामीलाई फोन गर्नुहोला। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा यहाँले फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाई सम्पूर्ण दर्शक भक्तवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।